गाइज, आज हामी छौँ काठमाडौँको मुटु रत्नपार्क। हेर्नुहोस् काठमाडौँ महल। आयो धरहरा। आहा, धरहरा हेर्नु न कति छ, पुनर्निर्माणपछि कति राम्रो धरहरा बनेको छ, देख्न सक्नुहुन्छ। यो देख्ने काठमाडौँ महल अलिक अग्लो भवन। अनि हेर्नुहोस् यहाँ हिँडिरहेछन्, उता आइरहेछन्, उता गइरहेछन्। ऊ फुलहरू हेर्नु, दायाँ बायाँ फुलहरू कस्तो फुलिरहेछन् हेर्नु त। ऊ त्यो बिचको फुल त कति राम्रो हो, सायद के फुल हो त्यो होला। कुन ढक्कामा हेर्नु त, कोही उता उसिनेछन्, कोही उता उसिनेछन्, हिँडिरहेछन् है। हेर्नुहोस्, गएछन् गएछन्, उतै उतै गएछन्। हेरौँ मन लाग्छ। आकाशी पुलबाट डाइरेक्ट केही राति गन्तव्य पुग्छ। काठमाडौँ महल हेर्नु, पुगेर हेर्नुहोस्, यो नयाँ बिल्डिङ बन्न लागेको यिनीहरू हो। बिल्डिङ कति राम्रो छ हेर्नु त। यो फुल सायद जाकरान्डा भन्छ कि के भन्छ कि यसलाई, सानो फुल साह्रै राम्रो फुलेको छ यतिखेर हेर्नु त। ऊ त्यहाँ देख्नुहुन्छ शहीद गेट, त्यहाँतिर जाँदैछौँ हामी। यहाँ चारवटा पहिलो चारवटा शहीदको त्यहाँ मूर्ति बनाएको छ, कस्तो राम्रो डिजाइन बनाएको छ हेर्नु। पछाडि धरहरा पनि देखियो, धरहरालाई जुम गरेर मैले। यहाँ अब रातिमा यसो लाइट बलेर आउँछ है गाडीहरूको। हेर्नु त कस्तो आफ्नै सुरमा आफ्नै गन्तव्य आफ्नै वेग छ, कोही कसैलाई टच गरेर छैन, हिँडिरहेको छ कुदिरहेको छ। हेर्नुहोस् यो टुटी खेलमा खेलिरहेछन् खेलाडीहरूले, रमाइरहेछन्। ऊ पारिपट्टि अग्लो अग्लो भवन देखिरहेछन्। सायद त्रिभुवन आर्मी हस्पिटल, काठमाडौँ महल तिनीहरू हुनुपर्छ। टाढा छ। यसमा सायद क्रिकेट भइरहेको हुन्छ, फुटबल भइरहेको हुन्छ, प्र्याक्टिस हुन्छ अथवा केही अरू गतिविधिमा अरू के। काठमाडौँ हावापानी एकदम राम्रो, नचिसो न गर्मी, सुन्दर स्वच्छ हावापानी। धाराले कति सेवा गराइदिएको छ। तर हेर्नु यो पाले पाले छोपेको के हो भन्नु सोध्नु होला। यो भृकुटी मण्डप यो यहाँभित्र है बजार, कपडाहरूको सबको बजार छ त्यहाँभित्र। अलि सस्तो पनि पाउँछ बाहिरको महलहरूभन्दा, टिकाउ नहोला अलि सस्तोमा पाउँछ।